कहिलेकाहीँको दिन यति रमाइलो हुने होइन, आजको दिन त्यस्तै रमाइलो भयो क्या। हुन त फेरि मान सम्मान पाउँदाखेरि खुसी नहुने त कुरै हुँदैन। मैले जहिले पनि भन्ने गरेको छु, माया र सम्मान चाहिँ मागेर कहिले पनि पाइँदैन, त्यसको लायक आफू बन्नुपर्छ होइन। त्यस्तै भयो। आज म यो सेन्ट लरेन्स कलेजमा चाहिँ तिज कम्पिटिसन थियो, अनि त्यसको लागि जजको लागि पनि कति दिन अगाडिदेखि निम्तो आइरहेको थियो। अनि आज चाहिँ म त्यहाँ पुगेको थिएँ। अनि त्यहाँ भित्र पसेदेखि नै त्यहाँको प्रिन्सिपल सर, कोअर्डिनेटर सरहरू, अनि त्यस पछाडिबाट चेयरम्यान सरहरूले गरेको रेस्पेक्ट, त्यहाँहरूको माया देखेर त म ओहो, त्यहाँको वातावरण, त्यसपछिबाट फेरि स्टुडेन्टहरूको व्यवहार देख्दाखेरि त मन यस्तो आनन्द लाग्यो कि है। अनि त्यसपछि दुईवटा सिफ्ट थियो जज गर्नुपर्ने पनि होइन, स्टुडेन्टहरू पनि धेरै हुनुहुन्थ्यो। यति रमाइलो भयो, यति रमाइलो भयो। अनि म सँगसँगै जजमा चाहिँ हाम्रो चर्चित कोरियोग्राफर हुनुहुन्छ चूडामणि फुयाल सर, अनि उहाँ पनि हुनुहुन्थ्यो। दुईजना भएर चाहिँ हामीले गऱ्यौँ। जे होस्, स्टुडेन्टको पर्फर्मेन्स त झन् कुरै नगरौँ, कस्तो ट्यालेन्ट स्टुडेन्टहरू, भविष्यको चाहिँ एकदमै डान्स स्टार हो भनेर भन्छु क्या म चाहिँ। त्यसपछिबाट एकछिन ब्रेक गरिसकेपछि खानाको लागि अनि स्टुडेन्टसँग एकछिन गफ गरेँ। उनीहरूले मेरो टेलिभिजनको बारेमा सोध्दै थिए, मैले पनि भनेँ। त्यसपछि एउटा नानी फर्स्ट भइन्, ओ my God, उनलाई सम्हाल्ने कति धेरै गाह्रो पऱ्यो क्या मलाई त। उनी त खुसीले एकछिन चाहिँ सम्हालेँ मैले है। यस्तो रमाइलो भयो। अनि उहाँहरूले टोकन अफ लभदेखि लिएर सम्मान पत्र, त्यस पछाडिबाट तिजको गिफ्ट, अनि त्यस पछाडि कति